ल प्रकाश दाइ मसक्क।
हेलो एभ्रिवान, गुड मर्निङ अनि स्वागत छ मेरो एनदर न्यू भ्लगमा। आज चाहिँ म बन्दीपुर छु होइन। बन्दीपुरको हाम्रो फर्स्ट आजको डे सुरुवात भएको छ चिया र डोनटबाट, जुन तपाईँले सुरुमा भिडियो हेरिसक्नु भएको छ। अनि हामी चाहिँ आएको खास बेलुका, तर बेलुका नाइट सिन पनि रमाइलो थियो, बवाल थियो सँग चाहिँ होइन। अनि हामी नाइट भ्यूको लागि आइपुगेका थियौँ होइन। नाइट भ्यूको सर्टहरू पनि तपाईँले यहाँ देख्नु भएको होला, एकदमै रमाइलो छ, मजा आइरहेको थियो। अब चाहिँ आजको लागि चाहिँ हामी घुम्न हिँडिरहेको छौँ, तर कहाँ भन्ने चाहिँ मलाई थाहा छैन। यो दाइ र त्यो दाइ चाहिँ पहिले घुम्न आइसक्नु भएको थियो होइन। अनि हामी चाहिँ 5 जना आएको, हिजो बेलुका 6 बजे प्लान गरियो अनि फाँडी हानेको। हाम्रो चाहिँ हाम्रो दाइले चाहिँ बेलुका चाहिँ भगवान्लाई धन्यवाद दिनुभएको थियो।
8 बजे आइपुगेको थियो होइन।
हिजो एउटा हाइसले आएर ठेलेको थियो अरे, हाइसले आएर ठेलेर लुकिङ ग्लासमा छोइदियो अरे।
ठेले थियो।
लुकिङ ग्लासमा छोए पछाडि पनि चाहिँ
भिडियो हेर्दा त्यो अब हाइसले पनि होइन कारबाहीको दायराभित्र ल्याउनु पर्ने छ।
अनि त्यस पछाडि चाहिँ के भयो अरे, त्यसले सरी भनेर गयो होइन।
क्षतिपूर्ति बापत त्यही सरी लिएर गयो यार।
क्षतिपूर्ति बापत चाहिँ सरी भनेर त्यो चाहिँ गयो अरे होइन। यहाँ चाहिँ मेरो पछाडि यस्तोहरू देख्नु भएको छ होइन। मेरो राम्रो मेरो मेरो मेरो
यसको नि हान्ने नि यार बन्दीपुरको हो, बन्दीपुरको यसको नि यसो आओस् न यार।
मेरो माथिसम्मै राम्रै लिङ्क छ कि इन्टरनेसनल लिङ्क छ, तपाईँहरूले यता पछाडि हेरेर पनि देख्न सक्नुहुन्छ होइन।
डेरी जाँदा बिग्रिहाल्यो।
अनि यता चाहिँ यो हो खास बजार चाहिँ।
डेरीमा आयो नि फेरि तैँले हेर्दै।
खै त गाइजहरू उता फेरि भोला होला, भोला होला।
ए भोले बाबाहरूको अब सन्तान
भोले बाबा कि जय हो, जय हो।
भोले बाबा लिन जानु हो? भोले बाबा
हामी चाहिँ 5 जना आएको।
जे जाने खै खुल्ला भनिदिएन भने म दिन्छु।
उहाँको नाम चाहिँ डाक्टर विष्णु कँडेल। यो उहाँ चाहिँ के छ तपाईँको पदलाई के भन्न मिल्छ?
5 जना मध्ये पल्टन लाउरे।
लाउरे। उहाँ चाहिँ
अब पेन्सन पाक्न जम्मा 2-4 वर्ष बाँकी छ।
बिल्कुल बिल्कुल जम्मा 2-4 वर्ष छ। रवि दाई उहाँ चाहिँ जापानिज लाउरे।
त्यस्तो नभन्ने यार,
लाउरे त भन्नु पऱ्यो नि त।
पानी बनेर भयो यार अहिले त।
अनि म चाहिँ तोरी लाउरे भन्दै आफ्नो परिचय। प्रकाश दाइलाई फेरि के लाउरे भन्ने होला कि सोध्न पर्यो हामीले।
डेरी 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 छ, पोल्ट्री पोल्ट्री
साउ हो अहिले त, कुखुरा साउ, पोल्ट्री साउ,
पोल्ट्री लाउरे।
दुई चारवटा कुखुराको अब प्रमोसन नि यहीँबाट हानिदिउँ न त पोल्ट्री फार्मको उसलाई।
पोल्ट्री लाने।
कुखुरा सुखुरा चाहियो भने सम्पर्क गर्नु होला होइन।
उहाँ चाहिँ गोर्खे खुकुरी, उहाँ चाहिँ गोर्खे लाउरे। खास हामी जान लागेको चाहिँ कहाँ हो र?
कुखुराले पनि प्रमोसन हान्नु
कहाँ हो यता माथि जाने?
अब कहाँ जाने, अब हेर्न बस्ने हेर्नै आएको यही डाँडा।
अनि गाइज हिजो चाहिँ हामी खास यता माथि होइन एउटा फार्म हाउस छ भनेर जाँदै थियौँ बेलुका, अनि तर त्यो चाहिँ बन्द भएछ।
बवाल छ यार माथि यता एउटा भिडियो
अनि त्यही भएर हामी चाहिँ फर्क्यौँ। यो घरहरू हेरौँ न यार कस्तो दामी छ।
खै म भिडियो
ब्युटिसियन ब्युटी पार्लर बन्द रहेछ, ल कोहीलाई केही बनाउनु छ भने।
ल ल ल ल कल त यार खुल्टीबाट हात निकालेर हिँड्नु न। उहाँ चाहिँ हाम्रो भोजपुरी फिल्मको हिरोहरू, मेन चाहिँ हाम्रो यो बिचको दाइ है प्रकाश दाइ।
होइन हालिदिनु त मिल्यो भिडियो मिल्छ।
यहाँबाट पनि अलिअलि बन्दीपुर देखिँदो रहेछ। माया भेटियो बन्दीपुरैमा।
4 आनाको बन्दीपुरमा
केटा बन्दीपुरमा हामीले बिजनेस गर्ने भइयो, त्यसको लागि यो जग्गा लिने भइयो।
मेन हाइवेकै छेउमा छ होइन।
अब हामी जग्गा धुनी खोज्न जाँदैछौँ होइन।
लाइट पनि नमिल्ने रहेछ।
आज
यो चाहिँ हाइवे हो होइन, यो रेलिङ छ, यहाँ सजिलो हुन्छ फार्म हाउस बनाउनु सही हुनेवाला छ यो चाहिँ।
फार्म हाउस होटल लज टाइपको जे बनाए पनि यहाँ चाहिँ होइन एकदमै 4 आनामा
लज टाइपको जे बनाए पनि। यो चाहिँ हाम्रो भयो आजदेखि। अब यो जग्गालाई खोज्न जाने हो।
यो होइन
अब हाम्रो चाहिँ फोटोसुट सकियो।
तर
फोटोसुट सकिएको त छैन, यहाँ यसो एक दुईवटा फोटोसोटो खिचिदिएको हामी
होइन क्या, रुट हिँड्दै रुचाउँछ नि मान्छे, त्यो उमा आउनु भन्दा
रुट भन्नाले यो बाइकतिर होइन
होइन, खिचेको। तर यो खास चाहिँ कहाँ हो भने यो यता जाने बाटो चाहिँ गाइज होइन, जहाँबाट हामी इन्ट्रेस्ट गरियो
मजा आउन्न के, मजा मजा हिँडेर जान मजा आउँछ केबल कार ल भन्नु त्यसको महत्त्व त एउटा ल्याएकै थियो नि होइन।
है। हामी टुडी खेल आइयो गाइज, टुडी खेल, टुडी खेल हो होइन।
हामी हिँडेर धेरै गएको, विनोद म
केबुल कार जाने बाटो नि यतै होइन,
तर
राति गएको
केबुल कार जाने बाटो नि यतै हो।
पुग्यो तल 6 बजीबाट
कस्तो मन्दिर पनि मन्दिर पनि रहेछ यहाँ
अनि यहाँ यो एउटा मन्दिर पनि रहेछ, यहाँ छौँ होइन।
वहीँ गएर बसेको अनि
अनि यहाँबाट यता पनि देखिने ठाउँ छ, यो चाहिँ गजब रहेछ होइन।
आइसक्यो जाडो महिनामा अन्धकार आउँदो रहेछ। अब केही डोर नहालेसम्म डर लाग्यो नि त्यो जङ्गलको बाटो हिँड्नु।
हाम्रो फेरि बिहानको उठाइ एकदम फास्ट छ कि गाइजहरू। बिहान त हामी सबेरै 8:30 बजी उठेको।
अनि मनकामना जाने बेला
अनि
त्यो डाँडा जाँदै होइन
बिहान टुङ्गो झार्ने सर।
हामी जानु खोजेको खास यहाँ हो, यो केबुल कार भवन छ,
तर राम्रो बनाएको नि है।
बाटोमा त्यहाँ
राम्रो छ, राम्रो छ बेलको।
त्यो टोइलेट नि देखा न यार, यहाँको यार मन्दिर यताको व्यवस्थित छ यार, मन्दिर सन्दिरमा नि भनेर यार।
होइन नदेखाऊँ होला, किनकि हिजो यहीँ बाहिरै हानेको टोइलेट।
राम्रो ठाउँमा आएर होइन
हिजो अब रातिमा चाहिँ टोइलेट नदेखेर इमर्जेन्सी बाहिरै हानिदिएको, त्यही भएर त्यो चाहिँ नदेखाउँ होला। सकिन्न यार,
उहाँ गएर कहाँ बस्नु होला
त्यतैबाट आयो भने त हुँदो रहेछ। गरे हिजो म त्यताबाट आउँदाखेरि फर्केँ एककारमा। हैट, तलतिरबाट चाहिँ उता बजार साइडतिर चाहिँ हाल्न नपाइँदो रहेछ, तर यतातिरबाट नि बाटो रहेछ बाइक लिएर आउने, तर कहाँबाट हो भन्ने चाहिँ थाहा भएन। हाम्रो केबल कारवाला बिल्डिङ त्यहाँ छ, सिद्ध गुफा र गुम्बा जाने बाटो चाहिँ यहाँ रहेछ होइन। अब हामी यता जान लाग्यो यहाँबाट। ओहो यो हेरौँ त गाइज यार, आमामा आर्ट भन्ने चिज पनि हुन्छ कि, यस्तो दामी छ ल
ओ कान्छा, यसलाई के झार भन्छ भन्छ?
यस्तो छ। त्यसलाई त त्यो वाइल्ड लाइफमा हिँड्नेवालालाई सोध्नुपर्छ।
यिनीहरू त लोकल हुन् के अरे, अर्ग्यानिक यार, गाउँघरको मान्छेलाई थाहा हुनु पर्ने।
सोत्तर हो क्या यार,
यसो गरेको लास्टमा सोध्छ
होइन कमल दाइ? त्यो क्या
गाई भैँसीले खाएदेखि त्यो घाँस हो,
खाँदैन होला।
त्यसले नखाएको जस्तो सोत्तर।
खासमा हामी चाहिँ हिजो बजारबाट यति माथि चाहिँ यो फार्म हाउसमा बस्न आउने भन्ने प्लान थियो होइन, तर यहाँ टाढा न टाढो रहेछ। अनि यो यसको एग्रिमेन्ट सकेर बन्द भइसकेको रहेछ, हामी नआएर ठिक गरिएछ। भर्खर त यताबाट सानो सानो बाटो आयो होइन, अब फर्किने बेलामा चाहिँ यो बाटो फर्किन्छौँ हामी तलतिर चाहिँ।
झर्नु त हाम फाल्नु तर हाम फाल्नुपर्छ नि त तल जान।
गाइजहरू हामी होइन 5जना आएको, 3जना हरायो।
हरायो
अब हामी चाहिँ
हामी दुईजना लहर लहर
पुलिस कम्प्लेन गर्न जाँदैछौँ। मान्छे ल्याएको केटाहरूलाई त होइन फिर्ता त लानु पऱ्यो, त दाइहरू हरायो यार 3जना। अब हामी 2जना फर्किँदैछौँ, अघिको बाटोभन्दा फरक बाटोबाट फर्किन लाग्यो। खासै यता हेर्ने जस्तो केही पनि रहन्छ, त्यति स्वाद आएन क्या होइन, त्यही भएर। ए यहाँबाट यो तिन धारा जाने बाटो रहेछ, यो यहाँबाट तिन धारा गइँदो रहेछ त्यहाँ होला। अब यहाँ फर्किने। अनि हामी यता के रे दाइ माथि त्यो डाँडो जाने, थानीमाई, थानीमाई जाने भन्ने कुरा छ।
खानीमा हो कि के
अब त्यो चाहिँ मैले अलि सम्भव देखाएको छैन, किनभने उहाँ माथि त्यो डाँडो देखिरहेको छ, सल्लाह देखिरहेको छ नि, त्यहाँ पुग्नु पर्ने। त्यो चाहिँ गाह्रो छ, त्यो चाहिँ गाह्रै छ, त्यो चाहिँ गाह्रै छ। हामी त गुम्बा हेर्दैन त, कहाँ हो त खै गुम्बा त
हेरेर त त्यही होला, गुम्बा सिद्ध गुफा एकै ठाउँतिर होला।
भुइँ माथि टाढा रहेछ, यता पनि गइएन। दाइहरू पनि हरायो होइन। अब हामी तल बजार फर्किन्छौँ, त्यस पछाडि माथितिर जाने त अब खै हेरौँ के हुन्छ प्लान।
अन्तिर होला नि।
र हामीले यहाँ हराएका ग्याङहरूलाई चाहिँ भेटियो होइन, फाइनल्ली फोनको मार्फतबाट पुलिस कम्प्लेन गर्नु चाहिँ परेन, भेटिन्छ।
फाइनल भएर आइयो हामी यहाँ। तिमीहरू एक्सप्रेसमा आएछौ होइन? तिमीहरू एक्सप्रेसमा आएछौ, हामी लोकलमा आउँदा अलि ढिलो हो क्या। होइन त त्यही
ल ल हेरौँ हेरौँ, आयो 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 आयो, ए कुहिरो आयो हेर त, घुम्न हामी घुम्न आउँदा दिन ब्याड लक ब्याड लक।
मोबाइलले देखाउँछ कि देखाउँदैन यार। आयो कुहिरो आयो, छोयो नि त यार, छोयो छोयो छोयो। यो कुहिरो आएपछि बाफ बाफ हेर्न यार, बाफ
हामी चाहिँ अघि यताबाट आएको, यता किट विकास केन्द्रतिर जान लाग्यो।
त्यसरी खिच्नु पऱ्यो होइन।
अब किट विकास केन्द्र रे किटमा हो क्या हो, यो यहाँको रानीमहल
एउटा सानोतिनो रानी महल त यहाँ पनि रहेछ त, किट विकास सानोतिनो बन्दीपुरको रानी महल।
त्यो सर यार, यता हान्नेलाई यार के हो जस्तो नगर न।
बन्दीपुर राजाहरूले दरबार बनाएन कि के हो यार? दरबार बनाएन कि के हो यार?
यो चाहिँ ल ल ल ल, यो भविष्यको लोलान्दो,
तर हाम्रो देख्ने के त बारौलहरू भन्दा टक्कै ढुङ्गाले बनाएको ठाउँहरू बाटोहरू बवाल देखिन्छ नि है।
भविष्यको लोलान्दो हो त्यो चाहिँ। यता पनि राम्रो रहेछ, यता चाहिँ झरिरहेको थिएन यार है, राम्रै हो यार।
यतातिर आएको यार म पनि। अहिले चाहिँ हामीले हिजो यहाँ बस्ने गेस्ट हाउसमा चाहिँ बाइक पार्किङ गरेको थियो, त्यो चाहिँ अहिले अब निकाल्ने क्रममा बिस्तारै केटा हो, बिस्तारै। तिनवटा बाइक सहित
यति अब सकियो।
अब डे टूमा बाँकी चाहिँ होइन?
छोटो मिठो छोटो मिठो भ्लग सकियो।
ल, हाम्रो राइड अब यहाँबाट स्टार्ट हुन्छ गाइस।